इरानमा रगतको खोला, रोटी माग्ने जनतालाई बन्दुकको गोली, के अमेरिकाले इरानमा आक्रमण गर्ला? इरान फेरि एकपटक जलिरहेको छ। सडकहरू युद्ध मैदान बनेका छन् भने अस्पतालहरू शवगृहमा परिणत भएका छन्। सरकारले आफ्नै नागरिकमाथि सिधै गोली चलाइरहेको छ भने यो आगोको लप्का अब इरानको सीमा काटेर अमेरिकासम्म पुगिसकेको छ। आज हामी विश्लेषण गर्नेछौँ तेहरानका अस्पतालभित्रको त्यो डरलाग्दो दृश्य के हो, जहाँ 180 भन्दा बढी शवहरू गनिए र के अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी शासक बीचको यो तनावले अर्को ठूलो युद्ध निम्त्याउँदैछ? आउनुहोस्, तथ्य र प्रमाणसहित यो घटनाक्रमको गहिराईमा जाउँ। सबैभन्दा पहिले कुरा गरौँ अमेरिकाको लस एन्जल्समा घटेको त्यो घटनाको। इरानमा भइरहेको दमनको विरोधमा र इरानी जनताको समर्थनमा आइतबार लस एन्जल्सको वेस्टवुड क्षेत्रमा सयौं मानिसहरू शान्तिपूर्ण मार्च गरिरहेका थिए। तर अचानक त्यो शान्तिपूर्ण र्यालीमा एक भयानक मोड आयो। एउटा ट्रक अनियन्त्रित गतिमा र्यालीभित्र छिर्यो। भिडियो फुटेजहरूमा देख्न सकिन्छ कि मानिसहरू ज्यान जोगाउन कसरी भागदौड गरिरहेका थिए। यो दृश्य निकै तनावपूर्ण थियो। ट्रक भिडमा छिरेपछि आक्रोशित प्रदर्शनकारीहरूले ट्रक चालकमाथि आक्रमणको प्रयास समेत गरे। यो घटनाले के देखाउँछ भने इरानको आगो अब विश्वभर फैलिरहेको छ र यसले इरानी समुदायलाई मात्र होइन, पश्चिमा देशको सुरक्षा व्यवस्थालाई पनि चुनौती दिइरहेको छ। अब लागौँ इरानको मुख्य भूमितर्फ, जहाँ अवस्था भयावह शब्दले पनि वर्णन गर्न नसकिने खालको छ। तेहरान स्थित बीबीसीका स्रोतहरू र विभिन्न मानवाधिकारवादी संस्थाहरूले दिएको जानकारी सुन्दा आङ श्रिङ्ग हुन्छ। स्रोतका अनुसार सुरक्षाकर्मीले प्रदर्शनकारीको खुट्टामा होइन, सिधै टाउको र मुटुमा ताकी ताकी गोली चलाइरहेका छन्। Human rights activist news agency SRANA को पछिल्लो तथ्याङ्क अनुसार यो प्रदर्शनमा अहिलेसम्म 544 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा दुखद पक्ष के छ भने मारिनेमा 8 जना अबोध बालबालिका समेत छन्। तेहरान नजिकैको एउटा शवगृहको दृश्य बीबीसीले प्राप्त गरेको छ, जहाँ खुला ठाउँमा बोरामा प्याक गरिएका करिब 180वटा शवहरू लाइन लगाएर राखिएको देखिन्छ। अस्पतालका कर्मचारीहरू भन्छन्, हाम्रा अस्पतालहरू घाइते र मृतकले भरिएका छन्। आकस्मिक कक्षमै धेरैले ज्यान गुमाइरहेका छन्। एक स्वास्थ्यकर्मीले भनेका छन्, सडक युद्ध क्षेत्र जस्तै बनेको छ, रगतले भरिएको छ र शवहरू ट्रकमा हालेर ओसारिँदैछन्। यो सन् 2022मा महसा अमिनीको मृत्युपछि भएको आन्दोलनभन्दा पनि कडा र रक्तपातपूर्ण बन्दै गएको देखिन्छ। अहिलेसम्म 10,681 भन्दा बढी नागरिकलाई हिरासतमा लिइएको छ। के अमेरिकाले इरानमा आक्रमण गर्ला? यो प्रश्न अहिले सबैभन्दा पेचिलो बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिँदै भनेका छन् कि इरानी सरकारले आफ्ना नागरिकमाथि दमन गरेर रातो घेरा अर्थात् रेड लाइन पार गरिरहेको छ। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले अमेरिकाले कडा विकल्पहरूमाथि विचार गरिरहेको बताएका छन्। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार अमेरिकाले इरान विरुद्ध साइबर हतियार प्रयोग गर्ने, सरकार विरोधी अनलाइन गतिविधि बढाउने वा सिधै सैन्य कारवाही गर्ने विकल्पमा छलफल गरिरहेको छ। तर इरान पनि चुप लागेर बसेको छैन। इरानी संसदमा डेथ टु अमेरिका अर्थात् अमेरिकालाई मृत्युदण्डको नारा गुन्जिएको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बागर गालिबाफले चेतावनी दिएका छन्, यदि अमेरिकाले आक्रमण गर्ने गल्ती गर्यो भने यस क्षेत्रमा रहेका सबै अमेरिकी सैन्य अड्डा, पानी जहाज र इजरायल हाम्रो निशानामा हुनेछन्। इरानी विदेश मन्त्री अब्बास अराघचीले त अझ गम्भीर आरोप लगाउँदै भनेका छन् कि प्रदर्शनकारीहरूले प्रहरीलाई जिउँदै जलाएका छन् र यो सब इजरायली गुप्तचर संस्था मोसादको षड्यन्त्र हो। तपाईँको मनमा प्रश्न उठ्न सक्छ, आखिर इरानी जनता विशेष गरी जेनजी नयाँ पुस्ता ज्यानको बाजी लगाएर किन सडकमा छ? यसको मुख्य कारण हो आर्थिक रसातल। इरानको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिने अवस्थामा पुगेको छ। डिसेम्बर 2025 को तथ्याङ्क हेर्ने हो भने इरानी मुद्रा रियालको भाउ अहिलेसम्मकै न्यून बिन्दुमा पुगेको छ। सोच्नुहोस् त, एक अमेरिकी डलरको लागि करिब 14,50,000 रियाल तिर्नुपर्ने अवस्था आएको छ। वर्षको सुरुदेखि मुद्राको भाउ आधा घटिसकेको छ। खाद्यान्नको मूल्य 72%ले बढेको छ, औषधिको मूल्य 50%ले बढेको छ र सरकारले सन् 2026 को बजेटमा कर अर्थात् ट्याक्स 62%ले बढाउने प्रस्ताव गरेको छ। एकातिर खाना नपाउने अवस्था, अर्कोतिर सरकारको कर वृद्धि र दमन। यही नै त्यो बिन्दु हो जहाँ जनताले अब अति भयो भन्दै सर्वोच्च नेता आयतुल्ला अली खामेनेईको शासन अन्त्यको माग गरिरहेका छन्।
इन्टरनेट अनुसन्धानकर्ताहरूका अनुसार अहिलेको इन्टरनेट प्रतिबन्ध 2022 को आन्दोलनभन्दा पनि कडा छ। सरकार चाहन्छ कि अस्पतालमा थुप्रिएका शवका भिडियोहरू बाहिर नआउन्, तर एलन मस्कको स्टारलिङ्क र विभिन्न माध्यमबाट सूचनाहरू चुहिएर बाहिर आइरहेका छन्। यसैबीच निर्वासित इरानी शाहका छोरा रेजा पहलवी र बेलायतमा रहेका इरानी समुदायले पनि आन्दोलनलाई साथ दिएका छन्। लन्डनस्थित इरानी दूतावासको बाल्कनीबाट इरानको झन्डा हटाइएको घटनाले पनि अन्तर्राष्ट्रिय स्तरमा इरान सरकारको बेइज्जती भएको छ। संयुक्त राष्ट्रसङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेसले पनि संयम अपनाउन आग्रह गरेका छन्, तर इरानका महान्यायाधिवक्ताले प्रदर्शनकारीलाई ईश्वरको शत्रु घोषणा गर्दै मृत्युदण्ड दिने चेतावनी दिइरहेका छन्। अन्त्यमा इरानको यो सङ्कट अब आन्तरिक मामिला मात्र रहेन। एकातिर भोका र क्रुद्ध नागरिकहरू छन्, अर्कोतिर हतियारधारी सरकार र यी दुईको बीचमा अमेरिका र इजरायलको प्रवेशले स्थितिलाई बारुदको ढेरमाथि बसालेको छ। के ट्रम्पले इरानमाथि सैन्य कारवाही गर्ने आँट गर्लान्? यदि त्यसो भयो भने के मध्यपूर्व अर्को भयानक युद्धमा फस्ला? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आफ्नै नागरिकको रगतमा लतपतिएको इरानी शासन व्यवस्था कहिलेसम्म टिक्ला? हामी यो घटनाक्रममा निरन्तर अपडेट दिनेछौँ। तपाईँलाई के लाग्छ, के अमेरिकाले इरानमा हस्तक्षेप गर्नु ठिक हो वा यसले अवस्था झन बिगार्छ?